साथीहरू, आज चाहिँ मेरो फुलको भिडियो आउँदैछ है साथीहरू। फुल रोप्दै अब रोप्ने मेरो के के रोप्ने छ भनेर हजुरहरूलाई देखाउँदै जान्छु ल। अब बाँकी रोप्ने चाहिँ यहाँ यो पनि छ है साथीहरू, आउँदैछ हुँदैछ है साथीहरू। धेरै कुरा रोप्नुलाई बाँकी छ साथीहरू। यो पनि अब बर्खा लाग्यो जाने होला यो फुल पनि। मेरो फुलहरू सबै हजुरहरूले हेरिदिनुहुन्छ मलाई आशा छ मेरो साथीहरू। यी मेरो घन्टी फुल बल्ल बल्ल फुल्नलाई ठिक्क परेको छ है साथीहरू। ढिलो फुल्ने यो चाहिँ एउटा एउटा फुल चाहिँ यसलाई पनि हटाउनु पर्ने छ। अब यसमा चाहिँ खोर्सानी रोपिदिने है साथीहरू। यो भाँडामा चाहिँ खोर्सानी राम्रो हुन्छ, जारको बोतलको फुटा के अरे काटेर बनाएको साथीहरू। यिनीहरू पनि हटाउने बेला भयो, यो धेरै नै फुल्यो है। यी यो के अरे सयपत्री चाहिँ यो बर्खामा फुल्ने रहेछ है साथीहरू। यसरी फुल्दैछ, फुल्नु लागेको छ है, कोपिला हालेको छ। ए साथीहरू, मेरो खोर्सानी रोपेको भिडियो नि आउँछ है साथीहरू। यी यहाँ खोर्सानी मेरो यो पछौटे खोर्सानी अगाडि रोप्यो भने पानीले, जेठ वैशाखको पानीले सबै बिगार्छ भनेर मैले चाहिँ यो पछि रोप्छु क्या साथीहरू। अनि पछि बिउ राखेको यी यत्रो यत्रो भइरहेछ। अनि यो मैले पछि राखेको हो साथीहरू, यो चैतमा बिउ राखेको। अनि मेरो यहाँनिर हेर्नुहोस् है, यस्तो यस्तो पनि हुँदैछ है साथीहरू, ल हेर्दै जानु होला। ए यो डबल पिटुनिया हो, यो पछौटे पछि रोपिदिने हो, यसलाई पनि छ है साथीहरू। हेर्नुहोस्, यो मेरो साथीहरूले यो फुलको कस्तो भयो भनेर अवस्था हेर्नु खोज्नु भएको छ भने मेरो यही हो है अवस्था साथीहरू। यो लजालु फुल हो, यो गजिनिया भन्छन् है साथीहरू। यसलाई पनि मैले फालिदिनु खोजेँ, यी यसरी फाल्नुपर्छ अनि अर्को आउने मद्दत हुन्छ क्या साथीहरू। यी यस्तो ल हेर्नुहोस्, यो चाहिँ मेरो यसलाई भन्नु आएन फेरि मलाई, हेर्नु त रातो भर्मिन है साथीहरू, भन्न आएन। ए यो चाहिँ घन्टी फुल, मेरो यो घन्टी फुल चाहिँ सबैको फुलेर सिद्धिसक्यो, मेरो बल्ल फुल्नु आँटेको छ है साथीहरू। यसलाई सानो भाँडा भएछ, अब ठुलो भाँडाहरू खन्याएर त्यसमा हालिदिनु पर्यो। आगुनलाई पनि त्यही हुन्छ क्या साथीहरू। ल यस्तै हो, यिनीहरू सबै फाल्ने बेला भएको साथीहरू। यो अब सयपत्री रोप्नुपर्छ, सयपत्री गोदावरी रोप्नुपर्छ यिनीहरूलाई। साथीहरू यो भर्बिना यिनीहरूको अस्ति असिनाले ठटाएर फेरि भयो है साथीहरू। ल हेर्नुहोस्, असिनाले बेसरी ठटाइराख्यो नि मेरो त फुलहरू। हालत यस्तो भइरहेको छ। ल हेर्नुहोस् है साथीहरू, मेरो फुलबारी हेर्नु खोज्नु भयो होला मेरो साथीहरूले। ल हेर्नुहोस् है, मेरो फुलबारी यही हो, यही हो। यो चाहिँ फुलिसक्यो, फुल राम्रो गुलाबको भने यही हो। यो चाहिँ फुलिसक्यो, यो चाहिँ डग फ्लावर साथीहरू। अनि अब फुलको सबै हेर्नु खोज्नुहुन्छ भने यही हो, असिनाले ठटाएको फुल हो है साथीहरू। ल मेरो चाहिँ यही हो, सेतो फुलिरहेको छ, लाउरे भन्छन् यसलाई, लाउरे चाहिँ हो। कस्तो राम्रो फुल्छ क्या साथीहरू, हेर्नुहोस् है मेरो साथीहरू, हेर्नुहोस् है। अनि हाम्रो छिमेकी देश त्यहाँ हो है साथीहरू, ल पारिपट्टि। अनि आज मौसम चाहिँ ठिक ठिकै छ, रमाइलो छ साथीहरू। फुल मात्रै के देखाउनु, मौसम पनि देखाउँ न साथीहरू। यो चाहिँ मेरो सुगरको है साथीहरू, यो खायो भने सुगर कम हुन्छ अरे है। ल हेर्नुहोस्, यो चाहिँ अब यो असार जेठ असारदेखि फुलेर भदौ असोजसम्म फुल्छ है साथीहरू। अहिले एकछिनमा भेटौँला है साथीहरू है। नमस्ते साथीहरू सबैजनालाई, मेरो युट्युब फ्यामिलीलाई पहिला प्रथम है मेरो साथीहरू सबैजनाले हेरिदिनु हुन्छ भन्ने आशा छ। साथीहरू आज चाहिँ म सयपत्री रोप्नु जाँदैछु है साथीहरू। मेरो फुलबारी अलि भ्युज घट्दै गएको छ है साथीहरू, सबैले मन लाएर हेरिदिनु होला। मेरो चाहिँ आज फुल रोप्दै जाँदैछु, सयपत्री पनि अनि असिरिपी पनि अनि के के छ सबै थोक छ। ल साथीहरू म गएँ है त अब। ल साथीहरू अब म फुल रोप्नु गइरहेको छु। मैले चाहिँ यहाँ मल माटो मिसाइसकेको छु, हेर्नुहोस् है यस्तो, यो पनि राम्रो हुन्छ फुलको लागि। यो सबै हामी घरमा के के खाएको जम्मै हालिदिने हो क्या साथीहरू। अब यो अन्डाको बोक्रा धेरै राम्रो गर्छ। ल है साथीहरू, मेरो यस्तो यस्तो पनि रहेछ यहाँ। ल यो भित्र पो रहेछ त हो माटो।
आज म सयपत्री रोप्नु गइरहेको छु। हजुरहरूले राम्रोसँग भिडियो हेरिदिनु होला। मेरो यो धेरै भयो भ्युज पनि आएको छैन हो साथीहरू, मिलाएर बोलिदिनु होला, केही पनि आउँदैन। ल यो मुनि चाहिँ यस्तो राखिदिनु पर्यो। यसमा नि हाल। हेर्नुहोस् साथीहरू, यसपालि फुलले के साह्रो धोका दिएको हेर्नुहोस् त। फुल्नै नसकी फुल्नै नसकी यिनीहरू पनि ल हेर्नु, बल्ल बल्ल अलिअलि फुलेको छ, त्यसलाई पनि मासिदिने हो साथीहरू। हेर्नु धोका दिएर मलाई डबल पिटिनियाले धोका दियो साथीहरू। अब म रोप्नु गइरहेको छु सयपत्री। यो मुनि मुनि हालिदिएँ क्या यसरी यसरी। यो चाहिँ पत्खेर हो है साथीहरू, मलमा मिसाएको, यो पनि राम्रो हुन्छ। पिनमा चाहिँ तल तल चाहिँ यस्तो हालिदिनुपर्छ क्या साथीहरू, माटो बग्दैन भनेर क्या साथीहरू। त्यसमा मैले हालिसक्यो है, यसो गरेर हालिन्छ। धेरै माटो बग्यो क्या, पत्केर हाल्नु पऱ्यो पिनमा चाहिँ। हेर्नु कति राम्रो, ल हेर्नु त मल माटो हेर्नु त, ए यस्तो राम्रो छ हेर्नु। पत्खेर पनि हालिदिनुपर्छ साथीहरू। यो पत्खेरमा बनेको मल चाहिँ एकदम राम्रो हो क्या, एकदम राम्रो हुन्छ। यो पत्खेर कुहुँदै जान्छ, त्यही भएर मल हुँदै जान्छ पिनमा, तल तल बरु मल बन्छ। यो तिनवटामा चाहिँ म सयपत्री रोपिदिन्छु। यसमा चाहिँ यो ठुलो ठुलो छ नि त। ल साथीहरू, म सयपत्री रोप्नु गइरहेको छु। ल अलिक पुग्दैन क्या बाटो, यसो त मलै हुँदैन के, उताबाट ल्याएको म त। यसो थपक्क राखिदिएँ है त साथीहरू। ए टक्क लाएर रोपेँ। यो कम्पोस्ट मल हो है साथीहरू, मजाले भइरहेछ हो। ल एउटा रोपेँ मैले। ल यसको त यी पनि भाँचिसकेको छ बिचरा, के होला र। ए खतम भएछ हौ। हेर्नु हेर्नु त अमिलो झार फुत्तै। ल अर्को रोप्नु गइरहेको छु है साथीहरू। यो चाहिँ राम्रो, यसलाई चाहिँ भाँचेको छैन, हेर्नु कति राम्रो। ल यो चाहिँ राम्रो छ है। यो बर्खामा केही नहुने हो क्या, यो बर्खे फुल हो, बर्खे सयपत्री अर्को जातिको। यो नर्सरीको त माटो नि कस्तो हेर्नु त, च्याप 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 परेको माटो।
एकदम सप्रिन्छ यो माटो। मल राम्रो छ नि त, दामी मल छ है साथीहरू। मेरो कम्पोस्ट बनाएको मैले, कम्पोस्ट मल हो क्या साथीहरू, कम्पोस्ट मल। हेर्नु त, फुलको भिडियो हाल्यो भने साथीहरूले मन लाएर हेर्ने रहेछ। साथीहरू मात्रै होइन, अरूहरूले पनि अलिअलि भ्यू जान्छ। अब अरू अरूको लग्यो ल्यायो भने भ्यू चाहिँ जान्न क्या साथीहरू। साह्रै पिर परेछ मलाई, साह्रो पिर परेछ क्या साथीहरू, गाह्रो छ मलाई। केही त बोलिदिनुहोस् क्यामेराम्यान गाठे। ल, यो एउटा भयो। हेर्नु त कति राम्रो माटो, आहा कस्तो राम्रो के। भाँदिएर हेर्नु न, यसमा चाहिँ कोपिला कति हालेको छ कि हेर्नु न, कस्तो राम्रो। निकालिदिएको। कस्तो राम्रो मल। मल त हेर्नु कस्तो राम्रो, कस्तो राम्रो रहेछ मल। यो माटोले पात छुयो भने उँभो लाग्दैन क्या, फङ्कस लाग्छ, फङ्कोस लाग्छ क्या, फङ्कोस, फङ्कोस लाग्छ क्या, फङ्कोस। यो पनि जुनीको, यसलाई पनि फालिदिने। ए लु, यसको हालत हेर्नु न है। अस्ति मैले त्यो के अरे उयो पिटिना फालिदिएको क्या, राम्रो रहेछ मल त रहेछ, ग्वाल पनि रहेछ। ल साथीहरू, मैले चाहिँ यो रोपिसकेँ, हजुरहरूलाई रोपेको देखाइसकेँ। हजुर, यो मेरो सयपत्री फुल 3 झाङ ल्याएको, टिप्दै भगवान्लाई चढाउँदै गर्दै नै कोपिला आइरहेको छ। यो बर्खे हो क्या साथीहरू, यो बर्खा महिनामा चाहिँ हुने खालको सयपत्री हो साथीहरू। ल, यो फुल रोपेको हजुरलाई देखाइसकेँ, कस्तो लाग्छ मेरो साथीहरू? बाई बाई, अर्को भिडियोमा भेटौँला, माया गरिदिनु होला धेरै धेरै मेरो साथीहरू है। अर्को भिडियोमा भेटौँला, बाई बाई।